सबभन्दा पहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भारतका प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागिता जनाउने निर्णय भएको छ।
उहाँहरूसँग विपदका अनुभवहरू छन्, विशेष गरेर भोलिन्टियर मोबिलाइजेसन गर्न सक्ने क्षमता छ।
अनलाइन मागपत्र प्रमाणीकरण प्रणालीको आजबाट कार्यान्वयन भए पश्चात सम्बन्धित मुलुकका रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजान नेपाली नियोग समक्ष अनलाइनबाट आवेदन गर्ने र आवेदन स्वीकृति भएपछि मात्र राजस्व रकम भुक्तानी गर्ने कार्य हुन्छ।
र यो सन्दर्भमा मन्त्रालय र नेपाल राष्ट्र बैंकको समन्वय अन्य सरोकारवालाहरूको राय परामर्शमा यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073लाई संशोधन गर्न यो विधेयक प्रस्तुत गरिएको हो।
हामी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको छलफलको क्रममा चाहिँ छौँ।
प्रदेश सभामा प्रतिनिधित्व गर्ने सबै दलका नेता
अनुरोध गर्दछु। सर्वप्रथम म मान्य श्री
सभामुख महोदय, म यहाँनिर गृहमन्त्रीजीलाई खोज्न चाहन्छु। सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलको अध्यक्षले काङ्ग्रेसले बेचेर 70 बिघाको कमिसन खायो भनेर जे आरोप लगाउनु भएको छ, त्यसमाथि अनुसन्धान गरेर काङ्ग्रेसलाई दण्डित गर्न के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ?
मेयरबाट भइरहेको छ, त्यो कुरा ठिक छ भनेर यदि नेपाली काङ्ग्रेसका महामन्त्रीज्यूले भन्नुहुन्छ भने यो त गणेशमान सिंहप्रति अपमान हो, गिरिजाप्रसाद कोइरालामाथिको अपमान हो, कृष्णप्रसाद भट्टराईहरूमाथि अपमान।
गिरिबन्धु टी स्टेटमा 344 रोपनी जग्गामा जुन किसिमले चाहिँ एउटा चाहिँ त्यहाँ बैरा पट्टा र धेरै किसिमको ऊ रह्यो, त्यसका लागि त्यसमा सत्य तथ्य घटना अगाडि चाहिँ आउनुपर्छ भन्ने नेपाली कङ्ग्रेस क्लियर छ।
एकतिर काठमाडौँ महानगरपालिकाले सङ्घको अधीनमा रहेको सडक भत्काउँछन्, अर्कोतिर सङ्घले त्यसलाई फेरि पुर्छन्।
तर प्राथमिकता राखेर होइन, उच्च प्राथमिकतामा पर्यटन विकासको एउटा सगरमाथाको मार्ग भनेर, सगरमाथाको पहुँच मार्ग भनेर उल्लेख गर्न जरुरी छ। यसमा म ध्यानाकर्षण गर्न चाहन्छु।
त्यो योजनाले के गर्छ, कसको लागि आवश्यक छ, आवश्यक छ कि छैन पनि थाहा हुँदैन, तर योजना घोषणा गर्नका लागि मात्र हामीलाई हतारो भइराखेको हुन्छ।
हामीले आगामी 2 वर्षभित्रमा 1000 मेगावाट हामीले सोलर पावरबाट 1000 मेगावाट उत्पादन गर्ने हामीले योजनाका साथ काम गरिराखेका छौँ र त्यसको लागि पिपिए को अहिले प्रतिस्पर्धात्मक हामी बिडिङको मा पनि गइराखेका छौँ।
यो घर घरमा नगर प्रहरी भन्नासाथ यो चाहिँ यसको मल्टिपल डाइमेन्सन्स छन्, बहुत धेरै आयामहरू छन्।
राजा राजेन्द्र पोखरेल दाईको लागि शब्दको ज्ञान त्यतिकै छ। ज्ञान।